बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई हाम्रो साहित्य पोस्ट युट्युबमा। आज हामी तपाईहरूमाझ द्रौपदी अवशेष उपन्यास प्रस्तुत गर्दैछौँ र यो उपन्यासका सर्जक हुनुहुन्छ नीलम कार्की निहारिकाज्यू र त्यसैगरी यसमा प्रस्तुति रहेको छ सुबोध पौडेलज्यू। अब सुनौ द्रौपदी अवशेष भाग 7 प्रस्तुत गर्दैछौँ।
भगवानले हात थाम्नु भनेको यही हो, भिडबाट एउटा बोल्यो। दुर्घटनासँग जुझ्दै तमाम अनुभव सँगाल्दै हिँडेको हुँदा ग्याल्जनका लागि यो सामान्य थियो, तर मलाई भने जुनसुकै घटनाले लामो समय चिन्तित बनाउँथ्यो। तिम्रो भान्जालाई नल्याएर ठिक गरिएछ, मैले भने। ग्याल्जन पहिला मुस्कुराए मात्र, अनि भन्यो, हामीले जहाँ पुर्याए पनि लिइजाने बाटो यही मात्र हो, आफू हिँड्ने बाटोसँग भागेर कहाँ पुगिँदो हो सर। यो पटक भान्जालाई नलैजाऊ भन्ने प्रस्ताव मेरै थियो। दिदीसँग बिदा हुन गएका बखत मैले भनेको थिएँ। ग्याल्जनले गह्रो मन गरी मेरो वचन राखिदिएको थियो। हामीसँग हिँड्न नपाएकोमा उदास बालक मन खुसी बनाउन मैले उसको हातमा केही रकम राखिदिएको थिएँ। तैपनि आफ्नो एउटा च्याङ्रासहित भान्जा खोला तरेर निकै वरसम्म आएको थियो। दुर्घटना टरेर भिर काटेपछि एकछिन सुस्ताएर हिँडेका हामी यालबाङ पुगेर रात बस्ने निर्णयमा कसिएका थियौँ। तिमीलाई सन्चो त छ नि? मैले सोधेँ। उसले आफू आरामी भएको इसारा मात्र गर्यो। हिँडेदेखि नै तिमीलाई केही त भएको छ? मेरो जिज्ञासा मेटिएको थिएन। केही भएको छैन सर। पक्कै केही भएको छ। तिमी यस्तो मान्छे हुँदै होइनौ कि मसँग रिसाएका छौ? जवाफ नभएर दिएन या दिन नचाहेर ऊ केही बोलेन। देखाउन चाहे भन्दा बढी देख्नु, बताउन चाहे भन्दा बढी बुझ्नु दुवै लाभदायक होइनन् भन्ने जान्दा जान्दै मैले ग्याल्जनभित्र धेरै कुरा देख्न खोजेँ। त्यसैले प्रश्नमाथि प्रश्न गरिरहेको थिएँ। सरसँग किन रिसाउने? आफैसँग लाग्छ रिस। मैले आफूलाई न्याय गर्न सकिनँ, उसले भन्यो। उसको जवाफले मलाई मौन बनायो। पहिला जस्तो हँसी मजाक गर्दै हृदय खोलेर नबोले पनि ठाउँ ठाउँको परिचय भन्ने दिइरहेको हुन्थ्यो उसले। हिँड्दा हिँड्दै हामी मुचु पुग्यौँ। त्यहाँ किसानहरूमा कामको धमाधमी थियो। असारमा जौ काटेर छरेको फाफर थन्काउँदै थिए। ठाउँ ठाउँमा नल खसेका पनि देखिन्थे। ग्याल्जनले केही नल टिप्यो। झोलुङ्गे पुल तर्दै थियौँ। अघि अघि हिँडेको ग्याल्जन टक्क रोकियो। गडगडाउँदै माथिबाट मच्चिँदै बग्दै गएको नदी हेर्दै उसले ठुलो स्वरमा भन्यो, कर्णालीमा जति पानी बगी गए पनि बगाउँदैन हाम्रा दुःख। अघि एकजना गोठालाले पनि भनेका थिए, जहाँ कर्णाली बगेको छ त्यहाँ खेतीका लागि फराकिलो फाँट अनि बस्ती थिएन। जहाँ फाँट थियो त्यहाँ सिँचाइलाई कर्णाली थिएन। त्यही अर्थमा उनले भनेका थिए, तल तल जाल खेलेर अलिअलि माछा पनि मार्दछन्, तर यता हामीलाई केही कामको छैन यो कर्णाली, न कुल्याउन काम न अरू केही काम। आजसम्म यो दुःखको नदी हो हाम्रा लागि। दौरा सुरुवाल लगाएका अर्का गोठालाले उनको समर्थनमा थपेका थिए, मर्यापछि हाम्रा अस्तु गङ्गामा पुर्याउनेछ, यत्तिको काम हो। हिँडिरहेका बेला खुट्टा नथाक्न, बाटो काट्न, बोल्दै बोल्दै हिँड्ने एक साथ चाहिन्छ भन्थ्यौँ। जीवन पनि त यो बाटो नै हो। जीवनको बाटो काट्न पनि साथ हिँड्ने साथीको जरुरत पर्छ। खर्क पुगेर बाबुसँग फर्किएकी एक गोठाली युवतीतर्फ सङ्केत गर्दै ग्याल्जनलाई भने। त्यसपछि पनि ऊ केही बोलेन। भेडाको बथान पछाडि सानो पाठी बोकेर हिँड्दै आएकी युवतीतर्फ नजर उठाएर पनि हेरेन। मलाई आफ्नो कुरा ग्याल्जनका निम्ति नमिठो भयो कि भन्ने पनि लाग्यो। त्यसैले फेरि भने, कैलाशमा राक्षसको तपस्या त पुरा भएको थियो भनेका थियो। तिमी त यति राम्रो मान्छे, तिम्रो तपस्या कसो पुरा नहोला? गेरुङ पानीमा पुग्दा त्रिपाल ओढाएर बनाइएको सानो होटल देखियो। आफूलाई खुम्च्याएर एक ज्यान मुस्किलले भित्र बाहिर गर्न सकिने मात्र खुला भाग थियो। चौरी र घोडा पर्खाल छेउ उभ्याएर दुवैजना भित्र पस्यौँ। अघिदेखि अरू पनि केही ग्राहक थिए त्यहाँ। अनि उनीहरूले चाहिँ हामीले पनि थकाइ बिसायौँ तात्तातो घिउ चिया पिएर। तुमलिङ खर्कमा पेमालाई दिएको चियाको स्वाद खोज्दै थिएँ म। फुरुभरि चिया होइन, पेमाको सत्कार पिएको त्यही पुरानो अनुभूति गर्न खोजेँ मैले। एक फुरु झानेको छ्याङ पनि पिएँ, जाडोमा न्यानो बनाउने र बाटोमा तागत भन्दै। धेरै खाए मात लाग्छ, ठिक्क खाए आँत। अझै एक फुरु छ्याङ थाप्ने चाहना राखेको मलाई ग्याल्जनले रोक्दै भन्यो, सर अगाडि बाटो अप्ठ्यारो छ। त्यहाँबाट उठेर निस्किएपछि ग्याल्जनले नै भन्यो, एकपटक म बाटोमा मातेर दिनभर लडी बसेपछि पेमाले हिँड्दा छ्याङ नखाउ भन्छ, लिएर हिँड्न पनि दिन्न। यहाँ तिमीले खाएको भए देख्ने थिए त उसले। झुटा हुन मन छैन, जवाफ दियो। खोलाको कलकल सुन्दै हिँडिरहेका हामीलाई यानकार गाउँ पुग्न अघि सिमसिम पानीले भेट्यो। मैले पहिला पानी पर्नुलाई आकाश रोएको मान्थेँ, पछि भन्न लागेको थिएँ धरती भेट्न पानी बनेर आकाश बर्सिएको हो। अर्थाउनु पनि पृथक हुँदो रहेछ उमेर र अनुभवसँगै। समयअनुसार बुझाइ फरक भए पनि त्यसले छाड्ने प्रभाव उस्तै थियो। पानीले जाडो अझ बढायो अनि बाटो पनि निकै चिप्लो भयो। बाटोमाथि कुटानी पिसानी गर्ने पानी घट्ट थियो। स्याउलाले छाएको साँगुरो घट्टामा मान्छे भरिसकेका थिए। अन्यत्र ओत लाग्ने ठाउँ थिएन। त्यसो हुँदा हिँड्नुको विकल्प रहेन। घरि आफ्नो खुट्टा हिँडाएर घरि घोडाको पीठमा उक्लिएर यात्रा गर्दै आएको थिएँ। कठिन समयमा सबैभन्दा आफ्नै खुट्टाको भर सम्झिएर घोडाबाट ओर्ली हिँडे। तत्काल पानी बिदो हुने सङ्केत थिएन।
एकै वर्षमा पनि फरक फरक यादमा रुच्छ मान्छे। म पनि निथ्रुक्क रुझेँ पानीसँगै मेरा अतीतबाट। तुमलिङ खर्क गएर फर्किँदै गर्दा पनि यसै गरी पानीले भेटेको थियो। बाटोमा एउटा एक्लो गोठ देखेर हामी पसेका थियौँ। त्यस गोठमा एउटी भर्खरकी युवती, अर्की अधपैसे महिला अनि चार पुरुष थिए। युवती निकै रिसाएर बसेकी थिए। घरिघरि चिडचिडाहटमा ठुल्ठुलो स्वरमा झगडा गरेकी पनि हुन्थे। अधवैसे महिलाले सम्झाइरहेकी थिए। मेरो नजर अर्काको झगडामा लुकी लुकी गइरहेको थियो। झगडा थामिएन, पानी भने थामियो। ग्याल्जन र म त्यहाँबाट निस्कियौँ। उनीहरू भने त्यो दिन त्यहीँ बसेछन्। ग्याल्जनले बतायो, आमा बुवासँग कुरा मिलाएर त्यस युवतीलाई खर्कबाट जबरजस्ती उठाएर ल्याएका रहेछन्। तर युवती भने विवाहलाई मन्जुर रहिनछ। त्यही झगडा त्यहाँ देखिएको रहेछ। गाउँ फर्किएको धेरै दिनसम्म पनि मलाई युवतीबारे जिज्ञासा रहिरहेको थियो। पछि ग्याल्जनले नै बतायो, ऊ बिहा गर्न मानिन, मैतेलु फर्किगई। लगिसकेपछि फर्किन मिल्ने पनि हुन्छ र? मैले सोधेको थिएँ। हाम्रामा चोरी बिहा चल्छ, तर टाउको घुमाउँदा केटी राजी भएन भने लाने बेला जबरजस्ती भए पनि बिहा जबरजस्ती हुँदैन, उसले भन्यो। कति केटी आफ्नो बिहे हुन पाएकोमा निकै खुसी पनि मान्छन् होला, तर त्यो भने बिहे गर्न लिएर जाँदा पनि फर्किछ है। मन नबसेपछि कसो गर्ने हो, ग्याल्जनले भन्यो। आकाश झर्न बिसायो। हतार हतार साँझ पनि पर्दै थियो। बास बस्नका निम्ति कतै घर थिएनन्। कतै बाटोमै रात बिताउनु पर्ने त होइन। घामपानी अनि चिप्लो बाटोमा अभ्यस्त ग्याल्जन आफ्ना निम्ति चिन्तित थिएन, तर मलाई राम्रो छानासहितको घरमा पुर्याउने मनसायमा थियो। हिँड्दा हिँड्दै भेटिएका धेरैजसो यात्रीले फराकिलो ठाउँ भेटेपछि त्यस दिनको यात्रालाई त्यही खुला आकाशमुनि विश्राम दिने भए। ग्याल्जन भने मलाई सुरक्षित रूपमा यालबाङ बास पुर्याउने लक्ष्यमा थियो, त्यसैले अघि बढ्दै गयो। काठे साँगो तरेर केही बेर टर्च लाइटको उज्यालोमा ओह्रालो हिँडेपछि घरका पिलपिल बत्ती देखिए। मैले खुसीले ग्याल्जनतर्फ उज्यालो फर्काएर हेरेँ। एकै प्राप्तिको महत्त्व पनि व्यक्ति अनुसार फरक हुने। ग्याल्जनको मुहारमा न अघि पानीमा भिज्दा र चिप्लो बाटोमा हिँड्दा आफ्नो दुःखले केही प्रभाव पारेको थियो, न बास भेटिएकोमा ऊ त्यति विधि खुसी नै। जति खुसी थियो त्यो सबै मेरा निम्ति थियो। एक घरमा बास माग्यौँ। दिनभर बोकेको गह्रौँ भारी पिठ्ठीबाट निकालेर ग्याल्जनले चौरीलाई हलुको पारिदियो। मैले सोधेँ, मान्छेको मनको भारी पनि यसरी कहीँ बिसाउन मिल्ने भए कति सहज हुन्थ्यो होला। ग्याल्जनबाट प्रतिक्रिया आएन। यथार्थमा ग्याल्जनलाई गाह्रो अनि सजिलोको फरक थाहा थिएन। हरेक कर्तव्यको भारी हलुका सम्झेर उठाउनु उसको नियमित दैनिकी नै थियो। भारी निकालिदिएपछि चौरीको पिठ्ठीमा एकछिन मालिस गरिदियो। राम्रो घाँस देखेका बेला उसले चौरी घोडालाई चर्ने मौका दिने गर्थ्यो, तर पानी परेकाले ती भोकै थिए। उनीहरूको खान्की पनि उनीहरूले बोकेको भारीमै थियो। उसले त्यो निकालेर दियो। मैले हेरिरहेँ। त्यसपछि अगेनामा जाडो सेकाएर जे पायौँ खायौँ। मिठो भोजन होइन, भोक हो, ओछ्यान होइन, निन्द्रा हो महत्त्वपूर्ण भन्ने कुरा त्यतिन्जेल हिमाली बसाइमा राम्रोसँग स्वीकारेका थिए मेरा आँत र रातहरूले। त्यसैले त पल्टिनासाथ निदाए मिठो निन्द्रा। तर पहिलो प्रहारपछि ग्याल्जनलाई टाउको दुख्ने अनि पेट हौडल्ने भएछ। उठेर पटक पटक बाहिर गएछ, पटक पटक बान्ता भएछ। उसले मलाई उठाएन, तर एकै कोठामा सुतेका मेरा आँखा आफै खुले। ग्याल्जनलाई सकस भएको देखेपछि म पनि निदाउन सकिनँ। ऊ उठ्ने, बाहिर जाने आउने गरिरहन्थ्यो। जे जति बाँकी थियो ओखती उतै छाडेर आएको थिएँ। नुन चिनी पानी बनाएर खुवाउने विचार गरेँ। तिब्बततिरबाट ल्याएको ढिके नुन र चिनी त थियो भारीमा। पानी तताउन घरमुली नै उठाउने विचार गरेँ। एकपटक बोलाउँदैमा जोही पोइ दुवै उठेर आए। पोइ चाहिँले ग्याल्जनको नाडी छामे अनि बाटोमा लागोले छोपेको ठहर गर्दै अक्षता फाली खरानीले फुकेर पानी पिउन दिए। अक्षता खरानीले उपचार गरुन्जेल हेरी मात्र बसे अनि नुन पानी तताउन लगाएर त्यसमा चिनी घोले। उनीहरू सुत्न गएपछि ग्याल्जनलाई बारम्बार पिउन दिए। आकाशमा जुन तारा घट्दै गएपछि बल्ल निदाएछौँ। आधा बिहान जाँदा बल्ल ग्याल्जन बिउजियो। म केही अघि उठेर ग्याल्जनको निद खुल्ने प्रतीक्षामा थिएँ। म उठ्दा घरमुलीले हाम्रा चौरीलाई कर्णाली छेउको यालबाङ चौरमा चर्न छाडिदिइसकेका रहेछन्। चौरी चरेको देखाउँदै मलाई जानकारी दिने उद्देश्यले उनले भनेका थिए, हामी सानो छँदा यो बेला त्यहाँ मुन्छेको भिड हुन्थ्यो। माथि यारीबाट सर्दै सर्दै यहाँ ठूलो हाट लाग्थ्यो। त्यो चौरीभरि मुन्छे र जाकना हुन्थे। हिँड्न यसै पनि ढिला भएकाले केही खाएर मात्र त्यहाँबाट निस्कन उचित हुने ठहराएँ मैले। त्यसैले हाम्रा लागि पनि बिहानको भान्सा तयार गरिदिन अनुरोध गरिसकेको थिएँ। जब ग्याल्जन बिउजिएको थियो निकै हताशले उठेको थियो, कुनै ठूलो भूल नै गरे जस्तै। एक रातको बिमारले पनि राम्रै गलाएको थियो उसलाई। उठ्नासाथ घरमुलीले जडीबुटी राखिदिएको तातो झोल दिए। केही रकम तिरेर एक रात बास बस्न आएका माथि उनीहरूले देखाएको आत्मीयताबाट म द्रवीभूत भएँ। उनीहरू भन्दै थिए बाटोमा सकस होला कि आजको दिन यतै आराम गरेर जाउँ, तर ग्याल्जनले मानेन। सिमीकोट पुग्ने तालिकामा फेरबदल नहोस् भन्नेमा म पनि थिएँ। त्यसैले ग्याल्जनको स्वास्थ्यप्रति चिन्तित हुँदाहुँदै पनि रोकिने अलमल गर्ने पक्षमा थिइनँ। घोडामा तिमी चढ, म चौरी हिँडाउँछु। खाना खाएर हिँड्ने बेलामा मैले भने। ग्याल्जनले असहज मान्यो। दुई चार पटक कर गरेपछि ऊ घोडा चढ्यो। म भारीसहितका चौरीको पछि पछि हिँडेँ। पहिला आउँदा बिरामी परेको थिएँ। जति जति माथि पुग्यो उति नै टाउको दुख्ने, वाकवाकी र चक्कर लाग्ने भएको थियो। त्यो बेला एकछिन साथ छोडेको थिएन ग्याल्जनले। नयाँ मान्छेलाई लेक लाग्यो भन्दै घोडे मच्या झार खोजेर खान दिएको थियो। त्यही गुण सम्झेर मैले पनि आफ्नो पालोको कर्तव्य निर्वाह गरिरहेको थिएँ। खर्कतिरबाट झरेकाहरू आफ्नो गाउँ पस्ने बाटो भेटिएपछि मूल बाटो छोडेर छुट्टिने क्रम यथावत थियो। अर्को कुरा, चौरी र च्याङ्राका बथान माथितिरका गाउँमै छुटेका थिए। जति तल आयो गाई, झुपा अनि भेडा भेटिन्थे।
उज्यालो हुनासाथ यालमाङबाट हिँड्ने र अलमल नगरी किर्मीमा बास बस्न पुग्ने योजना अघिल्लो साँझकै थियो। सोचेरै उत्साहित थिएँ, भोलि किर्मीपछि पर्सि धारापुरीको बास अनि त्यसपछिको बास सिमीकोट। तर बाटोमा धेरै पटक बिसाउँदै हिँड्नु परेकाले त्यस दिनको गन्तव्य तोकिएको किर्मीसँग पुग्न सक्ने अवस्था रहेन। अघिपछि भएर आएको ठूलो समूहले सल्ली खोला पारी रातको बन्दोबस्ती कसेर केही थर्पो उभ्याइसकेको थियो। उज्यालो अझ केही बाँकी त थियो, तर किर्मी पुग्न पर्याप्त समय थिएन। दिन त गयो सर, ग्याल्जनले भन्यो। ऊ त्यहाँभन्दा अघि बढ्न नचाहेको आशय थियो त्यो। दिन आफ्नो रात अर्काको। म पनि अघि नबढ्ने मनस्थितिमा पुगिसकेको थिएँ। खुट्टा निकै गलेका र शरीर थकित महसुस गरेको थिएँ। दिन बिसाइसकेका बटुवा छेउ हामीले पनि रात बिताउने निश्चय गर्यौँ। त्यहाँ रमाइलो पनि थियो। खोला छेउ वनभोजको जस्तो वातावरण। भिरबाट लडेका दुई भेडालाई सबै मिलेर बल्ल तल्ल निकालेर ल्याएका रहेछन्। तर ती भेडाको बाँच्ने आशा नदेखी खोला छेउ काटेर भाग लगाई पकाउँदै थिए। पेमा बिरामी भएका बेला पनि नुर्बुले भिरबाट लडेको याक लिएर आएको थियो अनि तीन चार घरका जम्मा भएर यसरी नै खोला छेउ लगेर काटेका थिए। याक भिरमा कसरी पुग्यो, कसरी लड्यो भन्नेमा निकै छलफल भएको थियो त्यस बेला। ग्याल्जनले आफूहरू केटौले छँदा नुर्बुसँगै खर्क जाँदाका घटना सुनाएको थियो। नुर्बुलाई शिकार खान मन भया च्याङ्रा खेदाउँदै भिरतिर लाने हो। मैले सोधेको थिएँ, किन भिरतिर लाने? मेरो जवाफका लागि हाँसेको मात्र थियो ग्याल्जन। केही बेर सोचेर मैले आफै अर्थ्याएर भनेको थिएँ, नुर्बुको मनमा पेमाको निकै माया भए जस्तो लाग्यो। ग्याल्जनले तत्काल भन्यो, त्यो याक पेमाले मात्र खाया हो र? बिरामी पर्दा पनि दौडेर आइपुगेको थियो नुर्बु, ऊ मात्र आएको हो र? त्यसपछि मैले आफ्ना कुनै निजी धारणा नराखी उसको मुहार हेरिबसेको थिएँ। ऊ एकछिन चुपचाप बसेको थियो। अन्त्यमा बताएको थियो, केटाकेटी बेलामै भिरबाट लडेको नुर्बुको रक्ताम्य च्याङ्रा देखेपछि आफू शाकाहारी भएको कहानी। एउटै गन्तव्य अनि दह्रो भरोसा बन्दै यात्रामा साथ हिँडे पनि बटुवाहरूको भान्सा आफ्नो थियो। हिजो कसैको भान्सामा ढिँडो र बाटोमै टिपेको सिस्नो पाकेको थियो, आजको भान्सामा भेडाको शिकार पाक्दै थियो। पेट दुखाइ बल्झिने हो कि भन्ने डरमा ग्याल्जनले अन्न नखाई तातो चिया मात्र पियो। मैले पोलेको आलुले पेट भर्न खोज्दै थिएँ, तर ग्याल्जनले एक बटुवासँग कुरा मिलाइदिइसकेको रहेछ। उसले पकाएर ल्याइदिएको खाएँ। खाएर रमाइलो नाचगानमा केही बेर सहभागी भयो। दुईजना विदेशी नागरिक पनि थिए। उनीहरूलाई हेर्दै गाउँदै थिए युवक युवतीले, पाटन चर्ने भेडाकन बारम्बार नुन दिनु, आफन्तलाई माया दिनु, पराईलाई गुण दिनु। गीतका शब्द बुझे पनि नबुझे पनि खुसी भएर विदेशीहरू ताली बजाउँदै थिए मनोरञ्जनमा। ग्याल्जनले त्यति बस्ने मन नगरेकाले म छिट्टै आफ्नो टेन्टभित्र पसेँ अनि खोलाले सङ्गीत दिएको गीत ओछ्यानबाटै सुने। सुन भोटै छ, नुन भोटै छ, भोट साउ भोटै छ, जहाँ जहाँ टेक्छु त्यहीँ भत्किन्छ, करम खोटै छ। धरतीको मझेरी र आकाशको छानोमुनि निदाउन अभ्यस्त थिए बटुवाहरू। कोही थिए यत्तिकै आकाशमुनि, कसैले पहाडको जराको भित्तातिर डोरीले बाँधेर टेक्दै आएका लट्ठीले त्रिपाल अड्डाई तुवालो र सिरेटो छेकेका थिए। हिल्सातिरबाट आएका थिए दुई विदेशी पर्यटक थिए हामी जस्तै अर्को टेन्टमा। लाप्चा जाँदा मैले टेन्टभित्र सुत्न अनुमति दिँदा पनि ग्याल्जनले असहज मानेको थियो। अब त धेरै पटक एउटै टेन्ट एउटै कोठामा धेरै रात बिताएका थियौँ, पेमालाई सम्झिएर गफिँदै। मलाई ग्याल्जन पेमाको कथा सुन्न आनन्द लाग्थ्यो। सुनाउन पाउँदा पनि ग्याल्जनले निकै सुखानुभूति गर्थ्यो। प्रेम कथा सुन्ने सुनाउनेको सिलसिलाले बलियो गरी बाँधेको थियो हामी बीचको निकटता। बाहिर देउडा दोहोरी चलिरहेको थियो। पेमाले साह्रै मिठो ठिमराप लु गाउँछ। विवाह संस्कारमा गाइने गीत पेमाले मिठो गरी गाउने प्रसङ्ग निकालेर ग्याल्जनले पेमालाई सम्झियो। उसले हरेक जसो कुरालाई पेमासँग लगेर जोड्थ्यो। सुनेर म सोच्न बाध्य हुन्थेँ, ग्याल्जनले पेमालाई नसम्झेको कुनै पल होला या नहोला। नसम्झिएको पल निदाएको बेला मात्र होला। निन्द्रामा झन् सपनामा नजिक गरी भेट्दो हो, कुरा गर्दो हो, मन लाग्दै गर्दो हो। सम्झिँदा मात्र पनि मेरो दिमाग तिर्मिराउँछ। त्यसैले सोच्न बन्द गर्छु र निदाउने प्रयास गर्छु। मध्यरातबाट समय अघि बढिसकेको हुँदो हामी मस्त निन्द्रामै थियौँ। बाहिरको खलबलले बिउजाइदिएछ। हुन त निदाउने बेला पनि हल्ला थियो, हल्लाकै बीचमा परेको हो निन्द्रा। तर त्यस बेला र अहिलेको खलबल भने भिन्न थियो। रमाइलो बिसाएर तल जमिनको चिसो माथि तुवालोले सेकिँदै थकाइ निदाउन पुगेका यात्रीहरू एक एक गर्दै बिउजिँदै थिए। ग्याल्जन जुरुक्क उठ्यो। सुत्ने बेला कम्मरको पटुकीबाट निकालेर सिरानतर्फ राखेको खुकुरी टिप्यो अनि सरासरी बाहिर निस्कियो। हतियारविहीन म भने कान मात्र थापेर भित्रै बसिरहेँ। जाउँ जाउँ नलागेको होइन, तर आफ्नै नियन्त्रणमा परेँ, उठ्नै सकिनँ। बरु भित्रबाट बाहिर भने चियाएँ। धुनी बालेर नाचगान गरेको ठाउँमा भेला भएका थिए उनीहरू। एउटी युवती रोइरहेकी थिए। घरिघरि उठेर ठुल्ठुलो स्वरमा केही भनिरहेकी पनि हुन्थे। गीत सङ्गीतका बेला कानी खुसी गर्दै हाँसिरहने अरू युवती बिल्कुल मौन थिए। मलाई भित्र नै अड्याएर राखेको आफ्नो मनसँग बलजफ्ती गरेर गलबन्दीले कान मुख छोपेर बाहिर निस्किएँ। विदेशी पर्यटकले आफ्नै टेन्टभित्रबाटै बाहिरको दृश्य हेरिरहेका थिए। मैले पनि भिडसम्म नै पुग्न उचित सम्झिनँ। अलि वरैबाट हेरेँ। निकै बेर उभिँदा पनि हल्लाखल्ला तत्काल साम्य हुने सङ्केत देखिनँ। अत्यधिक जाडो पनि लाग्यो। फर्किए आफ्नै टेन्टभित्र। जोबन चढ्यो भन्दैमा अर्काकी छोरीचेलीलाई टाउको नघुमाई चित्त नथामेर समाउन जानुहुन्छ त्यस मोराले, ग्याल्जनले आएर भन्यो। त्यसलाई थाहा हुनु पर्या, हाम्रामा यस्ता बलजफ्ती चल्दैन, आक्रोशका साथ फेरि भन्यो। मैले पनि थपेँ, हँसी मजाक एउटा कुरा, हात नै हाल्नु अर्को कुरा। बाहिरको होहल्ला रोकिएको थिएन। गाउँमा भए छिनोफानो गर्न मुखिया कहाँ जाँदा हुन्, त्यहाँबाट न्याय चित्त नबुझी अझ माथि चिग्यापसम्म पुग्दा हुन्। अघिल्लो साताको कुरा, गाउँमा मुखियाको रोहबरमा एउटा छिनोफानो हुँदै थियो। कारण फेरि एक अविवाहित आमाले बच्चा जन्माइछ।
आमाले जसलाई बच्चाको बाबु हो भनेर औँलाएकी थिए त्यो पुरुषले स्वीकार गर्न मानिरहेको थिएन। साधारणतया पुरुष इमान्दार हुन्छन्, आफ्नो सन्तानलाई सकारेर चलनअनुसार बिहोर्छन् भन्थ्यो ग्याल्जनले, तर त्यहाँ भने फरक परेको थियो। त्यसपछि आमा चाहिँले प्रमाणित गर्ने आधारका रूपमा आफूहरूको अन्तरङ्ग सम्बन्धका छेडबारेहरू पनि त्यहाँ विस्तार लगाउनु पर्ने भयो। कहाँ कहाँ कतिपटक एकान्तमा दुईजनाको भेट भयो सबै भनी र त्यही अनुसार मुखियाद्वारा पुरुषलाई केरकार गरियो। त्यसपछि पनि आफ्नो सन्तान हुँदै होइन भन्नेमा उक्त पुरुषले अडान लिइरहेको थियो। मुखियाबाट कुरा किचलो नसल्टेपछि चिग्यापसम्म पुग्यो। जब चिग्यापले दुवैलाई गुम्बा लिएर जाने निर्णय सुनाए, धर्मको कुरा सामुन्ने आएपछि पुरुष हच्कियो र स्वीकार्यो। छोराका लागि निर्वाह खर्च गर्न भनी तयार भयो। त्यस पुरुषकी विवाहिता स्वास्नी पनि त्यहीँ थिए र ऊ निर्णयमा कति पनि सन्तुष्ट थिएन। लोग्नेले बाहिर सम्बन्ध राखेको भन्दा आफ्नो सन्तानको सम्पत्ति चोइटिएकोमा ऊ बढ्ता दुखी थिए। दाजुभाइ पनि त्यही कारण उक्त पुरुषप्रति निकै रुष्ट देखिएका थिए। ग्याल्जनले फर्किने बेला भनेको थियो, छोरी जन्माए भएदेखि नेलुले यसरी अंशसहित निर्वाह खर्चमा पाउँथेन, धन्न त्यसका भाग्यमा राम्रो रहेछ, छोरा नै भएछ। हरेक साना ठुला घटनालाई ग्याल्जनले सिधा लगेर भाग्यसँग नै जोड्थ्यो। फेरि पनि त्यही गर्यो, त्यसरी नै भन्यो। हुन त यहाँ पनि गाउँबाट जिम्मा लिएर हिँडेको अनि सबैले मानेको नाइके रहेछ। उसैको रोहबरमा दण्डसहित युवतीसँग माफी मगाउँदै रहेछन्। माफीले मात्र कहाँ हुँदो, मैले भने। केही समयपछि बाहिरको सङ्ग्राम शान्त भयो र भयो रात उस्तै चकमन्न, सबै आफ्नै ओछ्यानभित्र लागे। ग्याल्जनका एक होइन दुई भाउजू भएको कुरा मैले बाङदीबाट थाहा पाएको थिएँ। ग्याल्जन जहिले पनि एउटी भाउजूको मात्र कुरा गर्थ्यो, उती भाउजूलाई आमाकै स्थानमा राखेर बोल्थ्यो। यस विषयमा केही दिन अघि मात्र सोधेको थिएँ ग्याल्जनसँग, तिम्रो अर्को पनि त भाउजू रहेछ, मलाई किन नभनेको नि? उसले बल्ल भनेको थियो, आमा हुँदो हो त कोहीलाई खर्क कोहीलाई घरपालो मिलाइदिँदो हो। दाजुहरूमा झगडा भएको भई बाबुको सल्लाहले जेठी भाउजूले आफै खोज्याएर मनाएर अर्को एक भाउजू थप्याएको। अनि मैले सोधेको थिएँ, कान्छी भाउजूलाई पनि जोही नबनाएको तिमीले? मन नबस्यापछि कसो गर्ने अब? यस्ता प्रश्नमा उसको जवाफ मन बस्ने कुरामै गएर सकिन्थ्यो। ग्याल्जनले उसको त्यही मनकै लागि अर्को एक प्रस्ताव पनि अस्वीकार गरेको रहेछ। यो कुरा पनि त मलाई बाङदीले नै बताएको थियो। घरपेट कार्यक्रममा मैले पारिवारिक विवरणसहितको फारम भर्न सुरु गरेको थिएँ। परिवार सङ्ख्या त पहिला नै भर्नु पर्थ्यो, नाता खुट्याउनु पर्दैन थियो। तर मैले आफै एउटा रजिस्टरमा धर्का तानेर कोठा बनाएको थिएँ। त्यसमा थप प्रश्नको उत्तर लेख्दै जान्थेँ। प्रश्न सोध्दै लेख्दै जाँदा एउटा घरका परिवारका सदस्यमा आमा, तीन बुवा र एक छोरी अनि एक ज्वाइँ भएको भेटेँ। पहिलोचोटि ज्वाइँ समेतको यस्तो फरक आँकडा पाएको थिएँ। बाङदीले मलाई बतायो, उनीहरूका अरू तीनवटी छोरी पनि रहेछन्, तर ती सबै पहिलो घर गइसकेका। छोरा नभएका कारण कान्छी छोरीका लागि भने घर ज्वाइँ विवाह गरेर ल्याएका रहेछन्। घर ज्वाइँ ग्याल्जनलाई बनाउन खोज्या हो, उसका दाजुभाइ पनि राजी थियो। ग्याल्जन मानेन, बाङदीले भनेको थियो। ग्याल्जनका जेठी भाउजूले त्यसका लागि निकै पहल गरेकी रहेछन्। हामी त्यस घरबाट निस्किसकेको धेरै बेरसम्म बाङदीले त्यहीँका कुरा नबिसाई लगातार बोलिरहेको हुँदा मैले हाँस्दै बाङदीलाई पाखुरा समाएर सोधेको थिएँ, तिमीलाई मन परेको थियो कि क्या हो त्यहाँकी कान्छी? होइन, बाङदीले छिटो अनि छोटो जवाफ दिएको थियो। तर मैले उसका पाखुरा नछाडी आँखा दायाँ बायाँ नगरी अनुहारमा मात्र हेरिरहेपछि उसले स्पष्टीकरण स्वरूप यति भनेको थियो, म मेरो आमा छाडिकन त्यहाँ घर ज्वाइँ बस्न जान सक्ने थिएन। त्यसपछि पनि मैले बाङदीकै मुहार ताकिरहेपछि आफूलाई लुकाउन उसलाई मुस्किल परेको थियो। अनि उसले भनेको थियो, अरू रङ्लो केटा पाउँदासम्म को हेर्छ आफ्ना छोरीका लागि म जस्तो नेलु। बाङदीको यो कुरा सुनेपछि भने उसमाथि अडिएको मेरो नजर तत्काल हटाएको थिएँ अनि पाखुरा छाडेर उसको काँधमा हात राखेको थिएँ। पल्लोपट्टि सुतेको ग्याल्जन निदाएको थिएन। मेरो मनमा जस्तै उसको मनमा पनि अवश्य कुरा खेलिरहेका थिए। रोजाइ नराखी हिँडेकालाई विकल्पको खोजी हुन्न। पेमाको विकल्प ग्याल्जनका आँखामा मैले कहिले देखिनँ, तर पनि सुतिरहेको ग्याल्जनसँग सोधे, तिमी भाउजूसँग मन लागेन भन्छौ, पेमा तिम्री भएकी छैन भन्छौ, के आजसम्म कोही तरुनीलाई नजिकबाट हेरेका छैनौ त? धेरै दिनदेखि मेरो यो प्रश्नले उत्तर खोजिरहेको थियो। सोध्ने उचित अवसर पाएको थिइनँ, तर ग्याल्जन शब्दमा बोलेन। केही स्मृतिमा केही विस्मृतिमा ग्याल्जन अल्झिरहेको थियो भने पनि उसको अनुहारको भाव पढ्नलाई टेन्टभित्र प्रशस्त उज्यालो थिएन। उत्तरको पर्खाइमा बसेको प्रश्न त्यही अन्धकारमा निरुत्तरित रह्यो। एक अप्रिय घटनालाई आफैभित्र सिलबन्दी गरेर कठ्याङ्ग्रिएको रात झिसमिसे बिहानमा उठिसकेको थियो। त्यति सबेरै कति यात्री बाटो लागिसकेका थिए। कोही फेरि अर्को रातका लागि सुत्ने घर अनि पकाउने खाने सामल तुमल डोकोमा समेटेर हिँड्ने तर्खरमा थिए। पाठापाठीको खुट्टा बाँधेर लुगा भएको डोकोमा राखेर त्यही डोकोमा आफ्नो नानी पनि बोकिने एउटी महिलाले निकै खुसी भएको थियो साथीसँगै बोकिन पाएर। कसैको नाम्रो टाउकोमा थियो, कसैले छातीमा पनि अड्याएका। मेरो आँखाले हिजो रातिको घटनाकी युवतीलाई खोजिरहेका थिए, तर पहिलाउन सकेनन्। सायद ऊ त्यहाँ थिइन। ढोकाबाट नभए झ्याल वा अरू उपाय गरी अर्काको जीवन चियाउने ग्याल्जनको बानी थिएन, तर पनि उसले बुझिसकेछ र भन्यो, उनीहरू आमा छोरी मात्र रहेछ। नेलु हो? नेलु हो होइन मलाई थाहा नै, ग्याल्जनले टेन्ट खोल्दै भन्यो। नेलु हुन सक्छ, नत्र किन आमा छोरी मात्र हिँड्थे? मैले आफ्नो धारणा अगाडि सारेँ। ग्याल्जन केही बोलेन। उसले मलाई बिहानको चिया दिइसकेको थियो। अब किर्मी पुगेर मात्र अर्को बाजी चिया खाजाको योजना बनायो उसले। हिजो राति मलाई लक्ष्यमा पुर्याउन नसकेकोमा र बाटोमा बास बस्नु परेकोमा आफूलाई दोषी ठहराउँदै ग्लानीमा थियो ऊ। त्यसैले आजको रात ठेगानमै पुग्ने सङ्कल्पसाथ छिटो छिटो तयारीमा निस्क्यो। जाकना घोडा खच्चड सहितको भिडमा हामी पनि ढिला नगरी मिसियौँ। आजको यात्रामा खर्कबाट घर फर्किने भन्दा विकल्प खोज्नुपर्ने अनिवार्यतामा घर छाडी हिँड्नेहरू ज्यादा थिए।
अप्ठ्यारा बाटा अनि गह्रौँ भारीले थिचिएर पनि आपसमा हँसी मजाक गर्दै हिँडिरहेका थिए उनीहरू। मैले आफैसँग भने, गर्मीयाम लेक उक्लिएर खर्कको बास, हिउँद लाग्यो, रात ओढारमा निदाउँदै दक्षिण झर्ने चटारो, कहिले कर्णालीलाई पछ्याउँदै उँधो उँधो लाग्नुपर्ने, कहिले त्यसैको फेरो समाएर उँभो उक्लिनुपर्ने घुमन्ते नियति। कर्णालीबाट निस्किएको चिसोसँगै कलिलो प्रभात नुहाएर उड्न लागिसकेका देखिन्थे चराहरू पनि। तिनको चिरबिर अनि नदीको सुसेली सुन्दै उकालो लाग्दै जाँदा अर्को बाटो फाट्यो। हाँगा निस्किएर अझ उकालो बाटोतर्फ देखाउँदै ग्याल्जन बोल्यो, हिल्सातिरबाट नआया भए न्यालो लेक काटेर यहाँ मिसिन आइपुग्ने थियो हामी। अनि एकछिन रोकिएर मतिर हेऱ्यो। मलाई केही सम्झना छ कि भन्ने आशय रहेछ उसको। म केही नबोलेको हुँदा उसैले प्रस्ट्यायो, ऊ बेला तमी आउँदा यही बाटो गाउँ गया हो हामी। हिँडेको बाटो बिर्सिए पनि घटेका घटना ताजै थिए। खोला मच्चिएर बढेकाले तर्न नसकेको कसरी बिर्सनु? गएको रात बिताएको सल्ली खोला नै हो। पहिला तर्न नसकेको भन्ने हेक्का भने थिएन। पहाडी बाटो एउटै खोला पनि ठाउँ ठाउँमा धेरै पटक तर्नुपर्ने। त्यति बेला हामीले सल्लीलाई माथिबाट पार गरेका थियौँ। नुर्बुले रलिङबाट भगाइ ल्याउँदा पेमालाई यही बाटो लिई गया हो। हरेक जसो प्रसङ्गमा पेमालाई जोड्ने उसको बानीले यहाँ पनि निरन्तरता पायो। अरू बेला पेमाको प्रसङ्ग निकालेर उत्साहित भएर बोल्ने ग्याल्जन पेमा हिँडेको यो बाटोको प्रसङ्ग निकालेपछि भने ऊ हिउँ भएर जमेको थियो। उसको मौनतामै बिहानको यात्रा अघि बढ्दै थियो। मलाई केही बोल्न मन भयो, त्यसैले सोधेँ, राति केही सपना देख्यौ? सर, सपनाको कुरा के गर्ने? सपना विपना हुने होइन? के थाहा, पुरा पो हुन्छ कि? मैले हाँस्दै भने। तर सबै बेइमानी आफ्नै सपनासँग गर्छ मान्छे, निर्दयी भएर कुल्चेर हिँड्छ आफ्नै सपनालाई। मैले नै थपेँ। मेरा कुरा सुनेर अगाडिको मान्छेले फर्किएर हेऱ्यो। म ग्याल्जनतर्फ नै हेर्दै थिएँ। हिँडेका दिनदेखि ओइल्याउँदै गएको ग्याल्जनलाई मैले आज अरू थप केही भन्न पनि चाहेँ, जुन कुरा सुनेर ऊ निश्चित रूपमा निकै खुसी हुन सक्थ्यो। तर सपना देखाउनु, देख्नु अनि पुरा नहुनु निकै सकसपूर्ण हुने हुँदा उचित समयको पर्खाइमा तत्कालका निम्ति मैले आफूलाई रोकेँ। केही बेरपछि नदीपारीको हरियो पहाड हेर्दै उसले भन्यो, सपना देख्न निदाउनु पर्छ, म राम्रो निदाउन सके नै। मैले भने, सपनाले आकाङ्क्षा बढाउँछ, त्यसैले आफ्नै आकाङ्क्षाले दास बनाउँछ मान्छेलाई। त्यसकारण पनि सपनाको गुफाबाट सक्दो छिटो बाहिरिएको राम्रो लाग्छ म आफैलाई पनि। हिउँ पग्लिन्छ, उखरमाउलो गर्मी पनि धोइन्छ, एउटै ऋतुमा अडिँदैन समय, पालो सबैको आउँछ। ग्याल्जनले मेरा कुरा कति बुझ्यो बुझेन, तर झोक्राएको ग्याल्जनलाई चिया पिउने बेला यति भनेपछि मैले सन्तोषको एक घुट्की लिएँ। तल सुसाउँदै निरन्तर बगिरहेको कर्णाली, माथि कर्णाली टेकेर उभिएको चट्टानी भिर च्याछहरा, त्यही भिर खोपेर बनाइएको एक सुरको बाटो। रातको शीत भए त्यतिन्जेल हराइसकेको हुने थियो। पानी परेकाले हुनुपर्छ ओभाएको थिएन। लपक्कै भिजेको चिप्लो बाटो छिछोलेर हामी अघि बढ्नु थियो। निकै अप्ठ्यारा भिर पहाड पनि उक्लिन अभ्यस्त ग्याल्जन आधा आधी भिरालो पुग्दा चिप्लिएर बजारियो। सम्हालिने प्रयासमा विफल हुँदै भिरालोमा पानी बगे जस्तै भयो उसको अवस्था। धन्न बाटो छेउमा बार जस्तो बनाइराखेको एक लहर ढुङ्गाले उसलाई कर्णालीमा खस्नबाट जोगायो। ग्याल्जनको सौभाग्य थियो त्यो। पटक पटक हिँडिसकेको परिचित बाटो सम्झेर होला ऊ त्यसरी बेपरवाह भएको, त्यसरी लड्यो। प्रत्येक कदममा मनले त्यहीँ टेकेको हुनुपर्छ जहाँ पाइलाले टेक्छ। सायद उसले टेकेका पाइलासँग मनको तालमेल मिलेन, त्यसकारण पो लड्यो कि। लट्ठी टेक्दै हिँडेको मैले उठ्नका लागि हात दिएँ, सम्झिँदै यही ठाउँमा ग्याल्जनसँग भएको पहिलो भेट। यही भिरबाट ग्याल्जनले उकाली चढ्न सिकाएको थियो। यहीँ आइपुगेपछि पहिलोपटक दुःखको पहाडलाई आत्मसात गरेको थिएँ मैले। भनेको थिएँ, यो चट्टानी पहाड होइन, दुःखको पहाड हो। सम्झना भयो ग्याल्जनले भनेको थियो, पेमालाई च्याछहरा भिर कटाएर लाने मन हो मेरो। तर यति बेला भने ग्याल्जन आफै यही भिरमा बजारिएको छ। जब लडिन्छ उठेपछि केही समय निकै सतर्क हुन्छ मान्छे, फेरि दोहोऱ्याएर लड्न नपरोस् भन्दै सचेत पाइला बढाउँछ। ग्याल्जनले पनि त्यसै गर्यो। मेरो हातको साथले उठेपछि सतर्क भएर अति बिस्तारै हिँड्न थाल्यो। आफ्नो मालिक लडेका बेला मुन्टो फर्काएर हेरेका घोडा र चौरी भिर कटेर पर्खिबसेका थिए। हामीले निकै सतर्कतापूर्वक बाँकी भिर पार गर्यौँ। उकालो चढ्न पालो पर्खिरहेका यात्री सहानुभूतिका आँखाले ग्याल्जनतर्फ हेर्दै थिए। एउटाले भनी पनि हाल्यो, आज तम्रो भाग्य दह्रो रहेछ, नत्र भए सोझै कर्णालीमा। त्यहाँ पनि भरोसा स्वयं आफ्नोभन्दा बढी भाग्यको। ग्याल्जनले पनि उत्तरमा भन्यो, तानबुची, अर्थात् तिमी पनि होसियारी साथ जाऊ। ग्याल्जनको बक्खुमा हिलो लागेको थियो। पुज्दा देखियो अलिकति च्यातिएको पनि रहेछ। लड्नु, बज्रिनु र दुख्नुभन्दा ठूलो विस्मात आफ्नो बक्खु च्यातिनमा लागेको थियो उसलाई। अनुहारबाट अनुमान लाउन सकिन्थ्यो च्याछरासँग आज जति रिस कहिले उठेको थिएन होला उसलाई। सक्ने भए बाटो छेकेर उभिएको जिद्दी भिरको भित्ता च्यातिदिन्थ्यो उसले। तर च्याछहरा भिरले टसमस नगरी बाटो अल्झाउनुको घमण्डमा आफ्नो आसन जमाएको छ। भिरकै शिरबाट कर्णाली भेट्न हाम फालेको, उही भिरको नाम बोकेको च्याछहरा छाँगोसम्म पुग्दा ग्याल्जनको रिस सेलाउँदै शान्त हुँदै गयो। दिनभरको मेला सकेर घर फर्किएकी आमाको सारा थकान सन्तानको एक मुस्कानले भुलाइदिए जस्तो मिठो गरी बिर्साइदियो त्यस छाँगोको सुन्दरताले मनको कटुता। छाँगोको एकदम सम्मुख उभिएँ म। नजिकैबाट अघाउन्जेल हेर्नु थियो मलाई, त्यसैले पछाडि आएकालाई अवरोध नहोस् भनी छेउ लागेर बाटो छाडिदिएँ। ग्याल्जन भने चौरी र घोडाले अलि पर फराकिलोतर्फ पर्खाएर फर्किआयो। छहराको कञ्चन पानी चट्टानसँग बज्रिँदा उठेका सेता बादल जस्ता लहर केही माथि पुगेर हराउँथे र त्यहीबाट छुटेका चिसा कण निरन्तर तलसम्म आइपुगेका हुन्थे। ती कण कणको स्पर्शले छाँगो छेउ उभिएकाहरूको थकान पखालिदिन्थ्यो। अझ निकट गएर आँखा बन्द गरी अनुहारमा शीतलता तापे मैले। मलाई आमाका शीतल हातले गालामा स्पर्श गरेको अनुभूति भयो।
खर्कतिर चर्न गएर साँझ गोठ फर्किएकी आमा भेटी देखेर दगुर्दै बाटोसम्म भेट्न पुगेका पाठापाठी जस्तै। बग्दै आएकी कर्णाली आमालाई माथिबाट देखेर आफ्नो बाटो छेक्न खोज्ने भिरलाई चुनौती दिँदै हतारिँदै हाम फालिरहे जस्तो च्याछहरा छाँगो। सानो छँदा काममा गएकी आमाको बाटो पर्खेर बसेको र आमा साँझ घर फर्की आउँदा हुत्तिएर आँगनसम्मै पुगेको पनि सम्झना आयो। आमा सधैँ उही नदी नै थिइन्, तर म भने त्यसरी आमा भेट्न हाम फाल्ने छाँगो सधैँ भइरहन नसकेको दुःखद सत्य स्वीकार गरेँ कर्णालीतर्फ फर्किएर। छाँगोलाई चट्टानसँग बज्रिनुमा परवाह थिएन, कणकणमा टुक्रिनुमा परवाह थिएन, बस सक्दो छिटो आमा कर्णाली भेट्नु थियो। तर म किन सजिलै टुक्रिएँ? मलाई ग्याल्जनको जेठा भान्जाको सम्झना आयो। ऊ एक दिन छाँगो जस्तै हतारिँदै आमा भेट्न आउनेमा विश्वस्त हुन खोजेँ। एकछिनका लागि परतिरको भिरमा बुबा देखेँ र कर्णालीको निर्मलतामा आमा, छाँगोमा देखेँ आफू स्वयंलाई, फेरि अलि फरक देखेँ। भिर त आफ्नै जीवन पनि हो, यस्तै मुस्किल छ। नदी पनि जीवन हो, यसै गरी सुसाएर बगिरहेछ निरन्तर। छाँगो पनि जीवन नै हो, यसै गरी प्राप्तिका लागि फाल हालिरहेछ। हेरिराख्दा के मात्र देखिनँ मैले भिर छहरा र नदीमा, के मात्र खोजिन नदी छहरा र भिरमा। ग्याल्जनतर्फ हेरेँ, उसको दृष्टि पुस्तौँदेखि उनीहरूको बाटोमा यसरी नै ठिङ्ग उभिएको। उसलाई लडाउने यो च्याछहरा के हुन सक्छ? पिठ्यूमा नुनको भारी बोकी डोरी समाएर भिर नाग्ने बाध्यतामा उसका कति पुर्खाले आफूलाई कर्णालीमा बिसाए होलान्। ग्याल्जनले तिनै छुटेका पुर्खाको अनुहार देख्दो हो भिरमा। सकस छ, खतरापूर्ण छ, तर छ भित्ता खोपेको एक धर्को भए पनि निकास। पुर्खाको मेहनतले साँगुरो भए पनि भिर बाटोमा रूपान्तरित छ। त्यसैले त मान्छे अनि चौरी चौपाया हिँड्न पाएका छन्। हिँड्ने भिर बाटो अझ चौडा बन्दै जानेछ, त्यसमा विश्वस्त हुन खोज्छु। केही समय अघि आफू हिँडेको भिरतर्फ दुवैले हेऱ्यौँ अनि छाँगो समाहित कर्णालीलाई दायाँ पारेर निरन्तर अघि बढ्यौँ। अघि ग्याल्जनले जहाँ छाडेको थियो हाम्रा चौरी घोडा त्यही नै हामीलाई पर्खिरहेका थिए। हामी पुगेपछि हाम्रा भाषा बुझे जस्तै गरी ती आफै अघि लागे। अर्को पहाडले छेकिनु अघि फेरि आँखाभरि हेरेँ मैले भिर छहरा र नदीलाई, अनि गह्रौँ गरी भने च्याछहरा। ग्याल्जनले पनि हेऱ्यो र बिस्तारै केही भन्यो। उसको दबेको आवाज कर्णालीले सुनेन, मैले पनि बुझिनँ। सिमीकोट पुगेपछि जहाज चढेर नेपालगञ्ज उत्रने म जस्ता यात्री त्यहाँ धेरै थिएनन्। एक बटुवाले मलाई बताए अनुसार उनीहरू सिमीकोट पुगेपछि पनि दगुर्दै दुर्पा हुँदै दार्म देउराली, त्यहाँबाट मुगुको गमगढी, जुम्लाको सिजा, कालीकोटको नागम, दैलेख दुल्लुबाट सुर्खेत निस्किएर बल्ल नेपालगञ्ज जानेछन्। 2-4 दिन होइन हप्तौँ हिँड्दै रात दिसाउँदै अनि थुप्रै जिल्ला काटेपछि मात्र उनीहरूको गन्तव्य आउनेछ। बाटोमै बास बस्दै गन्तव्यमा पुग्नुपर्नेहरू आफू हिँड्ने बाटो छोट्याउने हतारमा थिए। यस्तै छहराहरूमा पिङ खेल्दै सेतो गुराँस फुल्ने हिमालको काखमा हुर्किएकाहरूलाई न च्या छहराको सुन्दरताले धेरै बेर अड्याउँथ्यो, न अप्ठ्यारोले नै छेक्थ्यो। हामी जस्तो रोकिएर नबसी लगातार हिँडेकाहरू धेरै अघि पुगिसकेका थिए। बाटोमा घर बिरलै मात्र भेटिन्थे, तर हटारो हिँड्ने मौसम भएकाले बाटो धेरै व्यस्त थियो। उनीहरू गफिँदै हिँडेका हुन्थे। हामी दुई बीच भने खासै भलाकुसारी भएन। मैले ग्याल्जनलाई उसकै मौनतामा छोडिदिएँ। म पनि बोलिरहने मनस्थितिमा थिइनँ। ढाटकिर्मीमा पुगेर खाना खाने बेलामा समेत ग्याल्जनको भोकका अघि भोजनको पनि खासै अर्थ नभएको जस्तो देखेँ। चुपचाप जति रुच्छ खाएर कर्णाली जता बगेको थियो त्यतैतिर अघि बढ्दै गयौँ। बाटोमा ग्याल्जनको चिनजानको एउटा मान्छे भेटियो। त्यसपछि भने उसले कुरा गर्न लाग्यो। केही बेर कुरा गर्दै साथ हिँडेपछि भेटेको मान्छे बिदा भएर आफ्नो साथीसँग मिसिन गयो। अनि ग्याल्जनले भन्यो, पेमाको माइती गाउँको मुन्छे त्यो। 5 महिना रानी खर्क बसेर अस्ति मात्र घर फर्किएको त्यो मान्छे फेरि नेपालगञ्ज हिँडेको रहेछ। हिउँ परेका बेला पेमा सिकिस्त भएदेखि आफू हिउँदमा गाउँ छाडेर हिँड्ने गरेको छैन भन्ने कुरा केही दिन अघि नै ग्याल्जनले बताइसकेको थियो। भनेको थियो, दाईहरूले यो वर्ष मेरै पालो लगाइदिएको छ, तर म जाने होइन पेमा छाडेर। मैले सोधेँ, तिमी साँच्चै नजाने नै हो नेपालगञ्जतिर? जान्न, दृढता थियो उसको जवाफमा। तर फेरि भने, घोडा चौरी कसैको हातमा गाउँ पठाएर जाउँ हिँड मसँग। फेरि पनि उसले भन्यो, जाँदैन सर। पेमा जाने भयो नि। यति बेला ग्याल्जनले जवाफ दिएन। बरु कर्णाली पारीको एउटा डाँडा देखाउँदै भन्यो, ऊ त्यो हो पेमाको माइती गाउँ, खगाल गाउँ। नाराला लेकमा उभिएर पेमाको माइती पुग्न 2 दिनको बाटो भनेको थियो। तुमकोट, यालबाङ, सल्ली खोला छेउ गरी 3 बास बसिसकेका थियौँ। तर बाटोको दिनको हिसाबबारे मैले धेरै केही भनिनँ। यति भने, यति टाढा पो हो उसको माइती? यति टाढाबाट हाम्रा गाउँमा बिहा नहुने हो, आफै गएपछि क्या लाग्छ? हाम्रा धेरै पर्व पुसबाट हुन्छन्, पेमा मङ्सिरबाट उतै छेकिन्छ, बर्खामा बल्ल खुल्छ। तर त्यो बेला घरमा काम धेर हुन्छ, उसलाई माइती आउन मुस्किल छ। पहिले हिँड्ने बेला नजिक टाढा केही हेरेन पेमाले, भनिसकेर लामो सुसेले उसले। मैले झट्ट ग्याल्जनका काका सम्झिएँ। यात्राको पहिलो दिन ओडारमा भेटिएर छुटेपछि कतै भेटिएका थिएनन्। तिम्रा काका कहाँ आइपुग्नु भयो होला? बाटोमा कहीँ भेटिएन त। केटाकेटीसँग ढिलो हुने हो, आउँदै होलान्, म फर्कने बेला भेटिने छन्, उसले ढुक्कसँग भन्यो। मैले उसलाई पुलुक्क हेरेँ, तर आफैलाई मौन राखेँ। धारापुरी पुग्दा साँझ हुँदै थियो। त्यहाँ बास बस्ने योजनामै आएका थियौँ र पुरा पनि भएको थियो। हिँडेका दिनदेखि नै किनेर खान पाएक नपर्दा मात्र आफूले पकाएर खान्थ्यौँ। ग्याल्जनले 2 बजीतिर बाटोमा टिपेको सिस्नु र ढिँडो पकाएर खुवाएको थियो। साँझ आफैले आगो बाल्नु परेन। घर मालिकले पकाएर जे दिए खायौँ। सुत्नका लागि पनि अघिल्ला दिनभन्दा फरक थियो। ग्याल्जनका लागि पनि बिस्तारा सहितको खाट थियो। खाइसकेर सुत्ने बेला बोल्यो ग्याल्जन, भन्यो, भोलि त हामी सिमीकोट पुग्छा, पर्सि सर जहाज चढेर घर पुग्छा। बा आमा म्याडमले बाटो हेरिबस्या होला है, छोरछोरी झन् कति खुसी हुनेछ। तिमी फर्की जाँदा पनि त बाटो हेर्ने तिम्रो सुनपाती छ, मैले पनि भने।
पहिला ग्याल्जेन आफैले पेमाको कुरा गर्दा फुर्सद हुँदैनथ्यो। यति बेला भने मैले नाम लिइदिँदा समेत त्यति चासो दिएन। टाढैबाट हेर्छ, आँखाले मात्र बोल्ने हो, किन्याको चिनोसम्म दिन मिल्दैन। उसको झोलामा पेमाका नाममा एक जोडी चाँदीका टप र एउटा माला छ भन्ने मलाई थाहा भएको गोपनीयता थियो। विरह पोखेसँगै त्यही झोलालाई उसले सिरानीमा हाल्यो। हामी सुतिरहेका थियौँ। कोल्टे फेर्दा निकै कोसिस गर्दा पनि निदाउन नसकेको ग्याल्जेनले बोल्यो, आजसम्म मैले दुःख गरेको सबै भाउजूको हातमा बुझाएको थियो। घरको अरू केही चाहिँदैन, भारी बुझाउन पैसा मात्र देऊ, पेमा लिई जान्छु भने दियान। बरु मेरा कुरा सुनेर सबै रिसायो। अब फर्किजाउँ, गाउँ सबैतिर हाम्रो माया थाहा हुने भयो, नजाऊ पेमा एक्लै पर्छ। यति भनेर एकछिन रोकियो अनि भन्यो, म त्यही भिडबाट खस्या भए पनि हुने। के भनेको यस्तो, त्यस्तो पनि सोध्छन् कहीँ? म रिसाएँ। त्यसपछि ऊ बोलेन, बोलाइन मैले पनि। हिजो अस्ति जस्तो मुटु हल्लाउने चिसो थिएन, तर पनि ओछ्यान तात्न सकेन। मनमा नानाथरी तर्क वितर्कले उफ्री उफ्री कुस्ती खेल्न लागे। गाउँबाट हिँड्ने बेला पनि ग्याल्जेनले भनेको थियो, सर यतिका महिनापछि जाँदैछ, जहान छोरछोरी कति खुसी हुनेछ देखेर। जवाफमा म फिस्सा हाँसेको थिएँ।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।